विराटनगर महानगरपालिका मुनाल पथ स्थित विद्युतीय सामग्रीको कारोबार गर्ने भव्या इन्टरप्राइजेजमा भीषण आगलागी भएको छ। महानगरपालिका 2 स्थित ब्याट्रीदेखि विद्युतीय साइकल र सिटी सफारीको कारोबार हुने इन्टरप्राइजेजमा दिउँसो करिब 2 बजे आगलागी भएको हो। आगलागीबाट मनिष अग्रवाल सञ्चालक रहेको इन्टरप्राइजेजमा पूर्ण रूपमा क्षति पुगेको छ। आगलागी भएको इन्टरप्राइजेज नजिक बजाज मोटरसाइकलको सोरुममा पनि क्षति पुगेको प्रत्यक्षदर्शीले बताएका छन्। इन्टरप्राइजेजमा विद्युत सर्ट भएर आगलागी भएको अनुमान प्रहरीको छ। आगलागी नियन्त्रणका लागि प्रहरी र बारुण यन्त्र परिचालन गरिएको छ। इन्टरप्राइजेजमा आगलागीबाट पुगेको क्षतिको विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ। आगलागीबारे थप जानकारी दिन सम्पर्कमा आगलागीबारे थप जानकारी हामी अर्को खबरमा प्रसारण गर्नेछौँ। दर्शकवृन्द, विराटनगरमा आज आगलागी भएको छ। विराटनगर महानगरपालिका मुनालपथ स्थित विद्युतीय सामग्रीको कारोबार गर्ने भव्या इन्टरप्राइजेजमा आगलागी भएको हो। आगलागीको अहिले नियन्त्रणको प्रयास भइरहेको छ। प्रारम्भिक विवरण पनि आइसकेको अवस्था रहेको छैन। खास गरेर आगलागी के कारणले भयो, कसरी भयो भन्ने अनुसन्धान भइरहेको छ। यद्यपि विद्युत सर्ट भएर आगलागी भएको हुन सक्ने अनुमान भने गरिएको छ। खास गरेर विराटनगरमा आज भएको आगलागी जुन अहिले नियन्त्रण भइसकेको अथवा नियन्त्रण को प्रयास के रहेको छ, यस विषयमा थप जानकारी दिन यतिखेर हाम्रो सम्पर्कमा हाम्रा खबरदाता वीरेन्द्र कुमार शाह जोडिनु भएको छ। वीरेन्द्र, खास गरेर आज आगलागी भएको भव्या इन्टरप्राइजेजमा अहिलेको अवस्था के रहेको छ? आगलागी नियन्त्रण भइसकेको छ वा नियन्त्रणको प्रयास जारी छ? जानकारी गराउनुहोस् न।
पक्कै पनि सुशील, अहिले म स्थलमा छु जहाँ चाहिँ आग लागि भएको थियो। अहिले अवस्था नियन्त्रणमा रहेको छ र जसरी चाहिँ जुन आग लागि आज भएको छ, आग लागिमा चाहिँ के कति क्षति भएको छ भनेर चाहिँ हामीले उहाँ त्यहाँको अनरसँग चाहिँ हामीले सोद्धाखेरि उहाँले करिब 1.5 करोड जतिको चाहिँ क्षति भएको हामीलाई जानकारी दिनुभएको छ र उहाँसँग हामीले प्रतिक्रिया लिइरहेका थियौँ। त्यसै गरी उहाँले जुन जानकारी हामीलाई दिनुभएको छ, समयमै चाहिँ दमकल आइदिँदाखेरि चाहिँ आगो नियन्त्रणमा लिन सकिन्थ्यो, तर आगलागी भएको चाहिँ 1.5 घन्टा पश्चात मात्रै चाहिँ दमकल लगायतको उद्धारको टोली आएको भनेर चाहिँ हामीलाई त्यहाँको अनरले चाहिँ जानकारी दिनुभएको छ।
जसरी आगलागीको घटना भएको छ, जुन गर्मी मौसममा आगलागीका घटनाहरू पनि बढी हुने गर्छन् र खास गरेर विद्युत सर्ट भएर आगलागी भएको छ भनिएको छ, नियन्त्रण कसरी गरिएको छ? नियन्त्रण अहिले पूर्ण रूपमा नियन्त्रणमा आइसकेको हो या के रहेको छ, यो विषयमा पनि जानकारी गराउनुहोस् न।
सुशील, जुन चाहिँ मुनाल पथमा रहेको भव्य इन्टरनेसनलमा आगलागी भएको थियो, अहिले चाहिँ नियन्त्रणमा आएको छ र केही रूपमा भनौँ न त्यहाँको सामानहरू अहिले चाहिँ उद्धारकर्मी लगायत उहाँको आफन्तजनहरूबाट चाहिँ सामानहरू निकाल्ने गरिएको छ, जुन चाहिँ जलेर नष्ट भएको छ। केही रूपमा अझै पनि नियन्त्रणमा आए पनि त्यहाँ आगोहरू चाहिँ निभाउने क्रम अझै पनि रहेको छ, भित्री रूपमा चाहिँ जुन जलेको छ। त्यसै गरी हामीले उहाँसँग चाहिँ जानकारी लिँदाखेरि चाहिँ उहाँले एउटा मात्र आरोप लगाइराख्नु भएको छ कि समयमा दमकल नआइदिँदाखेरि चाहिँ आगो नियन्त्रणमा आउन सकेको थिएन भनेर चाहिँ उहाँले हामीलाई जानकारी गराउनु भएको छ र जुन विद्युत सर्ट भएर चाहिँ आगलागी भएको भनेर चाहिँ हामीलाई त्यहाँको भव्य इन्टरनेसनलको अनरले चाहिँ हामीलाई जानकारी दिनुभएको छ। सुशील,
तपाईँले जानकारी गराइरहँदाखेरि आगो लागेको पनि केही समय ढिला गरी मात्रै दमकल आएको भनिएको छ। खास गरेर आगो लागि सुरु भएको कति समयपछि मात्रै दमकल आयो र त्यसलाई निभाउन सुरु भएको छ?
सुशील, हामीले चाहिँ भव्य इन्टरनेसनलको अनरसँग चाहिँ हामीले जानकारी लिँदाखेरि चाहिँ उहाँ चाहिँ मलामीमा जानुभएको थियो भनेर चाहिँ हामीलाई जानकारी दिनुभयो। उहाँ मलामीमा गएको बखत नै आफ्नो चाहिँ पसलमा आगलागी भएको जुन चाहिँ भव्य इन्टरनेसनल रहेको थियो, स्कुटी र साइकलको सोरुमको रूपमा रहेको छ र त्यहाँ चाहिँ जुन आगलागी भएको जानकारी उहाँले चाहिँ मलामी जाँदाखेरि जानकारी पाउनुभएको थियो र त्यस बखतै उहाँले चाहिँ विभिन्न उद्धारको निकायहरूलाई चाहिँ जानकारी गराउनु भएको थियो। तर जुन समयमै दमकल नआइदिँदाखेरि चाहिँ उहाँलाई चाहिँ 1.5 करोडको क्षति बेहोर्नु परेको भनेर चाहिँ उहाँले हामीलाई जानकारी दिनुभयो। समयमै दमकल आइदिँदा वा उद्धारको टोली आइदिँदाखेरि यति धेरै क्षति हुँदैन थियो कि भन्ने एउटा आकलन गर्न सकिन्छ। जुन आग लागि भइसके पश्चात चाहिँ नेपाल आर्मी, त्यसै गरी नेपाल प्रहरीका टोलीहरू, त्यसै गरी स्थानीय शुभचिन्तक, उहाँका शुभचिन्तकहरू, उहाँका आफन्तहरूको टोलीहरूले चाहिँ आगो नियन्त्रणमा लिनको लागि चाहिँ सहयोग गरिएको थियो।
जानकारीका लागि धन्यवाद वीरेन्द्र। थप जानकारीका लागि हामी फेरि पनि जोडिने छौँ।